यो भिडियो हामीले क्लास 12 को एकाउन्टको एक बोर्ड एक्जामको तयारी गर्नुभएको स्टुडेन्टहरूको लागि बनाएका छौँ र यो भिडियोमा चाहिँ हामीले क्लास 12 को एकाउन्टको लगभग सबै च्याप्टरबाट इम्पोर्टेन्ट थ्योरी क्वेसन्सहरू, टपिक्सहरू डिस्कस गरेका छौँ, त्यो इङ्ग्लिस मिडियमको स्टुडेन्टको लागि है। र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले नेपाली मिडियमको स्टुडेन्टको लागि भनेर छुट्टै नेपालीमा थ्योरी क्वेसन्सहरू एक्सप्लेन गरेका छौँ र तिनको नोटहरू पनि हामीले ती भिडियोको डिस्क्रिप्सनमा राखिदिएका थियौँ भने यो भिडियोमा हामीले जे जे प्रस्तुत गर्छौँ, जे जे हामीले एक्सप्लेन गर्छौँ त्यसको नोटको एक्सेस तपाईँलाई चाहिन्छ भने डिस्क्रिप्सनमै हामीले लिङ्क राखिदिएका छौँ, त्यो लिङ्कको थ्रुबाट तपाईँले यो नोटको एक्सेस पाउन सक्नुहुन्छ है। र याद गर्नुपर्ने कुरा के हो भने बोर्ड एक्जाममा लगभग 75 मा 20 मार्क्स एराउन्ड चाहिँ तपाईँको थ्योरी क्वेसन चाहिँ आउँछ। त्यही भएर एकाउन्ट भनेको हिसाब मात्रै हो भनेर त्यो भ्रममा चाहिँ नपर्नु होला। पहिला सुरु फर्स्ट च्याप्टरकै कुराबाट जाउँ। फर्स्ट च्याप्टरमा हामीले हेर्दाखेरि चाहिँ यो कम्पनी फर्मेसन भनेर छ, कम्पनी निर्माण भन्ने जुन टपिक रहेको छ, यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ भने यो फर्स्ट च्याप्टरबाट चाहिँ हामीलाई 5 मार्क्सको, लङ 2 मार्क्सको त्यस्तो क्वेसन सोध्दैन, सोध्यो भने 1 मार्क्सको, बढीमा बढी दुईवटा या एउटा त्यसरी सोध्न सक्छ है। हाम्रो ग्रिडले चाहिँ के भन्छ भने तपाईँको first chapter company formation, share, debenture हो, यी च्याप्टर मध्येबाट दुईवटा थ्योरी क्वेसन आउँछ, त्यो पनि 1 1 मार्क्सको। त्यसो भए 1 मार्क्सको क्वेसन आउँछ भने धेरै पढेर त काम भएन नि त एक्जामको लास्ट आवरमा, सो ठिकठाकको पढ्दा हुन्छ है। जस्तो पहिला सुरु जाउँ कम्पनी। कम्पनी भनेको के भन्दा company is an artificial legal entity, एउटा आर्टिफिसियल मान्छेले बनाएको लिगल इन्टिटी हो, formed by a group of persons or people to carry on business with a sacred legal identity and limited liability भनेर यो हामीले डेफिनेसन दिन सक्छौँ है। कम्पनीको विशेषता, फिचर्स अफ कम्पनी होइन भनेर सोध्यो भने फिचर्स धेरै छन्। अब 1 मार्क्समा सोध्न सक्छ नि त यहाँबाट, त्यही भएर दुईवटा पोइन्ट हामीले लेखिदिएका छौँ। आर्टिफिसियल पर्सन हो है, अर्को लिगल पर्सन पनि हो, र यहाँ अर्को हामीले लेखिदिएको छौँ पर्पेचुअल इन नेचर। पर्पेचुअल भनेको चाहिँ यसको निश्चित आयु यति वर्ष उति वर्ष भन्ने हुँदैन। जस्तो कम्पनी भनेर दर्ता गर्दाखेरि चाहिँ यो कम्पनी 5 वर्षलाई 2 वर्षलाई भनेर त्यसरी आयु तोकेको हुँदैन। It is perpetual in nature. अनि there are two types of company, एउटा छ प्राइभेट कम्पनी र अर्को रहेको छ पब्लिक कम्पनी है। When you are talking about private company हामीले के बुझ्नुपर्छ भने the minimum member the minimum shareholder might be only 1 and maximum 101, थोरैमा एकजना बढीमा 101 जना है। अनि त्यसपछि यो प्राइभेट कम्पनीले चाहिँ पब्लिकलाई चाहिँ ए हाम्रो कम्पनीमा सेयर हाल्नुहोस् भनेर त्यसरी आह्वान गर्न सक्दैन। अनि उनीहरूले चाहिँ आफ्नो नामको पछाडि PVT.LTD प्राली भनेर चाहिँ नामको पछाडि प्रयोग गर्नुपर्छ। अब पब्लिक कम्पनीको कुरा गर्दाखेरि चाहिँ नामै पब्लिक भनेपछि थोरैमा 7 जना हुनु पर्यो दर्ता गर्दाखेरि पनि, अनि बढीमा चाहिँ जति पनि हुन सक्छन्, लाखौँजना पनि हुन सक्छन्। सपोज नेपालमा करोडौँ छन् भने करोडौँ करोडौँजना मिलेर पनि यो कम्पनी को सेयरहोल्डर हुन सक्ने अवस्था भए। अनि can invite public, यसले चाहिँ पब्लिकलाई पनि हाम्रोमा सेयर हाल्नुहोस् भनेर जारी गर्न सक्ने भयो। And at the end they must use limited in its name है, आफ्नो नामको पछाडि लिमिटेड भन्ने शब्द प्रयोग गरेको हुनुपर्छ। अब अर्को चाहिँ main legal document of a company, यहाँबाट पनि सोध्यो भने 1 मार्क्स है, तपाईँले त्यही अनुसारको प्रिपेयर गर्नु होला है। अब लिगल डकुमेन्ट अफ अ कम्पनीमा के के छ भन्दाखेरि एउटा एमओए छ, मेमोरेन्डम अफ एसोसिएसन, यसलाई नेपालीमा प्रबन्ध पत्र भन्छ। अर्को छ आर्टिकल अफ एसोसिएसन, यसलाई नेपालीमा नियमावली भन्छ होइन। सो यो प्रबन्ध पत्र र नियमावली चाहिँ एकदम मुख्य डकुमेन्ट हुन् है। अनि जस्तो एमओए को बारेमा सोध्यो भने कति मार्क्सको, जस्ट 1 मार्क्सको सोध्न सक्छ, यो चाहिँ तपाईँले एकदम ख्याल गर्नु होला। 1 मार्क्सको सोध्न सक्छ भने यो चाहिँ कम्पनीको मुख्य डकुमेन्ट हो। यसमा चाहिँ कम्पनीको नाम, कम्पनीको रजिस्टर्ड एड्रेस, अफिस एड्रेस होइन, कम्पनीको मेन अब्जेक्टिभ्सहरू, के के उद्देश्य बोकेर यो कम्पनी इस्टाब्लिस भएको हो, यो कुराहरू मेन्सन गरिएको हुन्छ in MOA, that stands for memorandum of association. Moving towards article of association that can be abbreviated as AOA, यसमा चाहिँ कम्पनीको internal rules or of the company भनेर भन्न सक्छौँ। कम्पनीको आन्तरिक नियमहरू चाहिँ यसमा राखिएको हुनसक्छ। Sometimes it is also referred as constitution of the company. यसमा चाहिँ जस्तो मिटिङ प्रोसिड्युरहरू, सेयर ट्रान्सफर गर्दाखेरिका रुल्सहरू, यस्ता कुराहरू कभर गरिएको हुन्छ। अर्को छ प्रोस्पेक्टस। एन्ड र प्रोस्पेक्टस भन्दाखेरि चाहिँ यो प्राइभेट कम्पनीको हुँदैन है प्रोस्पेक्टस। प्रोस्पेक्टस भन्ने जुन यो छ, यदि प्रोस्पेक्टस सोध्यो भने यो पब्लिक कम्पनीको मात्रै हुन्छ। र यो चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ पब्लिक, यो प्रोस्पेक्टसले चाहिँ के गरेको हुन्छ भने पब्लिकलाई हाम्रो कम्पनीले जारी गरेको सेक्युरिटिज धितोपत्रमा एप्लाई गर्नुहोस् है भनेको हुन्छ। फर इक्जाम्पल हाम्रो कम्पनीले सेयर इस्यु गर्दैछ, हाम्रो कम्पनीले डिभेन्चर इस्यु गर्दैछ, यस्तो सेयर डिभेन्चरहरू इस्यु गर्दाखेरि चाहिँ हाम्रो कम्पनीमा किन इन्भेस्ट गर्ने त भनेर चाहिँ एउटा बनाएको एउटा डकुमेन्ट हो। So it is only prepared by public company, not private company, because private company are not allowed to issue shares or debenture to the public openly.
अर्को छ कम्पेरिजन अफ सेक्युरिटिज। सेक्युरिटिजको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँ ordinary share, preference share, debenture भनेर हामीले हेर्न सक्छौँ है। So ordinary share, preference share र डिभेन्चरलाई कम्पेयर गरेर पनि सोध्न सक्छ र यहाँबाट पनि एक्जाममा सोध्यो भने 1 मार्क्स याद गर्नु होला। यो सेयर, डिभेन्चर अगाडि कम्पनी, यहाँबाट 1 1 मार्क्सको दुईवटा मात्रै क्वेसन सोध्ने हो है। सो हेर्ने हो भने जस्तो अर्डिनरी सेयरको कुरा गर्दाखेरि रिटर्न भनेको इन्भेस्ट गरेर चाहिँ पाउने कुरा, प्रतिफल जुन चाहिँ डिभिडेन्ट हो त्यसलाई चाहिँ अनसर्टेन डिभिडेन्ट कति पाइन्छ थाहा हुँदैन अर्डिनरी सेयरमा। जस्तो तपाईँले कुनै कम्पनीको अर्डिनरी सेयरमा इन्भेस्ट गर्नुभयो भने डिभिडेन्ट कति पाउने, कति रिटर्न पाउने फिक्स्ड हुँदैन, अनसर्टेन हुन्छ। प्रिफरेन्स सेयरमा फिक्स्ड हुन्छ, डिभेन्चरमा पनि फिक्स्ड इन्ट्रेस्ट हुन्छ है। अनि ओनरसिप हेर्ने भने अर्डिनरी तपाईँसँग कुनै कम्पनीको अर्डिनरी सेयर छ भने you are the real owner of that company है। प्रिफरेन्स सेयर हो भने चाहिँ तपाईँसँग पुरै 100% म यहाँको मेन ओनरसिप भन्न चाहिँ अलि मिल्दैन। अनि अर्को डिभेन्चर चाहिँ त्यसमा कुनै पनि ओनरसिप रहेको हुँदैन। यो चाहिँ हामीले कम्पनीलाई लोन दिएको जस्तो है। र कम्पनीमा पनि के हुन्छ भने भोटिङ गर्नुपर्ने अवस्था आउँछ, जस्तो कम्पनीको जेनरल मिटिङहरू हुनसक्छ, साधारण सभाहरू हुनसक्छ होइन। During the time of such general meeting the company goes through certain voting system होइन। त्यसमा चाहिँ अब कसलाई नियुक्त गर्ने, के गर्ने भनेर विभिन्न कुराहरूमा विभिन्न एजेन्डामा भोटिङ हुनसक्छ। त्यसमा अर्डिनरी सेयरहरूले भोटिङ गर्छन्, डिभेन्चर होल्डरले भोटिङ गर्न पाउँदै पाउँदैन र प्रिफरेन्स सेयरमा चाहिँ कुनैले भोटिङ गर्न पाउने प्रावधान पनि राखेको हुनसक्छ। सो टाइप्स अफ प्रिफरेन्स सेयरको कुरा गरौँ। प्रिफरेन्स सेयर भनेको चाहिँ सेयर तर कति पाउने भन्दाखेरि चाहिँ पहिले फिक्स हुन्छ, जस्तो 10%, 12%, 8% यस्तो पहिले फिक्स गरिएको हुन्छ। जस्तो 10% पाउने भयो अरे है। अनि क्युमुलेटिभ प्रिफरेन्स सेयर भनेको जस्तो अघिल्लो वर्ष कम्पनीले नाफा कमाएन अनि प्रिफरेन्स सेयरहरूलाई डिभिडेन्ड दिन सकेन, अर्को वर्ष कमाउँदाखेरि चाहिँ ए अघिल्लो वर्षको पनि थपेर अथवा अघिल्लो वर्षको पनि एडजस्ट गरेर त्यो सँगसँगै दिने खालको पोलिसी छ भने त्यस्तो चाहिँ क्युमुलेटिभ प्रिफरेन्स सेयर भयो। नन क्युमुलेटिभ भनेको जुन वर्ष कम्पनी घाटामा गयो र डिभिडेन्ड बाँड्न सकेन, अर्को वर्ष नाफा कमाउँदाखेरि पुरानो पनि सम्झेर दिनु पर्दैन। रिडिमेबल भनेको, रिडिमेबलको अर्थ चाहिँ फिर्ता है। रिडिमेबल प्रिफरेन्स सेयर भनेको यो चाहिँ फिर्ता हुने, जस्तो कम्पनीले भोलि पर्सि ल तपाईँको सेयर हामी फिर्ता दिन्छौँ र तपाईँको पैसा भनेर तपाईँको सेयर तपाईँलाई भनेर जारी गरेको सेयर हामी फिर्ता लिन्छौँ र तपाईँले इन्भेस्ट गरेको पैसा चाहिँ लिनुहोस् भनेर फिर्ता गरिदिने चाहिँ रिडिमेबल। इरिडिमेबल भनेको that can यो चाहिँ फिर्ता हुँदैन है। अनि अर्को पार्टिसिपेटिङ भनेको चाहिँ यो चाहिँ कस्तो भने अलिकति एक्स्ट्रा अधिकार दिएको के, जस्तो प्रिफरेन्सियलहरूको त 10%, 12%, 8% फिक्स डिभिडेन्ड हुन्छ, तर पार्टिसिपेटिङले चाहिँ कहिलेकाहीँ अरू कुराहरू पनि पाउन सक्छ in addition to that fixed dividend है। नन पार्टिसिपेटिङले चाहिँ अरू कुरा पाएन। अनि अर्को कन्भर्टिबल भनेको कहिलेकाहीँ प्रिफरेन्स सेयरलाई चाहिँ त्यो अर्डिनरी सेयर होइन, साधारण सेयर, मेन सेयर हुन्छ नि, who are often considered to be the owner of the company, main owner of the company, त्यो अर्डिनरी सेयरमा कन्भर्ट गर्न सकिन्छ होइन। नन कन्भर्टिबल प्रिफरेन्स सेयरलाई भनेको चाहिँ यो चाहिँ कन्भर्ट गर्ने प्रावधानै छैन, त्यस्तो यो प्रिफरेन्स सेयरलाई चाहिँ अर्डिनरी सेयरमा कन्भर्ट गर्न मिल्दैन भने त्यो चाहिँ नन कन्भर्टिबल। यहाँबाट पनि सोध्यो भने 1 मार्क्स चाहिँ सोध्ने हो। र अहिलेसम्म हामीले जे जति डिस्कस गर्यौँ यति मध्येबाट तपाईँलाई दुईवटा क्वेसन आउँछ, त्यो पनि 1 1 मार्क्सको है, यो चाहिँ विचार गर्नु होला। टाइप्स अफ सेयर, यो पनि सेयर के हो, यहाँबाट पनि सोध्यो भने 1 मार्क्सको, जम्मा दुईवटा क्वेसन आउँछ 1 1 मार्क्सको। जस्तो अथराइज क्यापिटल भनेर सोध्न सक्छ, यसको डेफिनेसन तपाईँले देख्न सक्नुहुन्छ। इस्युड क्यापिटल भनेर सोध्न सक्छ होइन, what is subscribe capital भन्न सक्छ, कल्ड अप क्यापिटल भन्न सक्छ, पेड अप क्यापिटल भन्न सक्छ। यो डेफिनेसनहरू देख्न सक्नुहुन्छ, सोध्यो भने 1 मार्क्सको सोध्न सक्छ। अब अर्को जाउँ कस्ट एकाउन्टिङ। कस्ट यो चाहिँ एकदम इम्पोर्टेन्ट है, याद गर्नु होला, it is very crucial for your board exam preparation. र यहाँबाट चाहिँ तपाईँको यो कस्ट एकाउन्टिङ भन्ने च्याप्टरबाट तपाईँलाई 5 मार्क्सको थ्योरी क्वेसन सोध्न सक्छ, 2 मार्क्स पनि सोध्न सक्छ, यो कुरा एकदम विचार गर्नु होला। सो कस्ट एकाउन्टिङलाई डिफाइन गर्दाखेरि cost accounting is the process of recording, analyzing and controlling cost to determine the cost of production and support managerial decision making. यो चाहिँ कस्तो भन्दाखेरि दुई प्रकारको एकाउन्टिङ हुन्छ भनेर बुझ्नुहोस् तपाईँले है, एउटा फाइनेन्सियल एकाउन्टिङ, एउटा कस्ट एकाउन्टिङ भनेर बुझ्नुहोस् है। अरू पनि छन् टाइप्स अफ एकाउन्टिङ, तर हामीले चाहिँ यहाँ दुईटा बुझौँ, एउटा कस्ट एकाउन्टिङ, एउटा फाइनेन्सियल एकाउन्टिङ। सानो संस्था होस् या ठुलो संस्था होस्, सबैले राख्ने एकाउन्टिङ चाहिँ फाइनेन्सियल एकाउन्टिङ। फाइनेन्सियल एकाउन्टिङ चाहिँ सबैले राख्नुपर्छ है, ठुलादेखि सानाले सबैले हिसाब किताब गर्ने चाहिँ फाइनेन्सियल एकाउन्टिङ। जस्तो तपाईँले पढेको इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट बनाउने होइन, क्यास फ्लो स्टेटमेन्ट बनाउने, यो चाहिँ फाइनेन्सियल एकाउन्टिङ हो। ठुला साना सबै कम्पनीले बनाउनु पर्छ होइन। र यहाँ यो चाहिँ कम्पलसरी हुन्छ र यो त्यही प्रोफिट एन्ड लस एकाउन्ट होइन, इन्कम स्टेटमेन्टबाट कति नाफा भयो त्यही अनुसारको सरकारलाई ट्याक्स तिर्नुपर्छ होइन। सो यो यी कुराहरू कम्पलसरी हो। तर यो कस्ट एकाउन्टिङ भन्ने कुरा चाहिँ it is not compulsory for all types of companies, यो कम्पलसरी छैन, तर पनि यो ठुल्ठुला संस्थाहरूले गर्छन्। र यो कस्ट एकाउन्टिङको मुख्य उद्देश्य चाहिँ के हो भन्दा फाइनेन्सियल एकाउन्टिङ गरेको किन यो फोकटमा यो एक्स्ट्रा एकाउन्टिङ राख्ने त होइन, छुट्टै एकाउन्टेन्ट राख्नु पर्ला, छुट्टै सिस्टम राख्नु पर्ला, छुट्टै क्यालकुलेसन गर्नु पर्ला, छुट्टै खर्च आउँछ नि त। किन यो छुट्टै खर्च गर्ने त भन्दाखेरि जस्तो कम्पनीले नयाँ केही प्रडक्ट लन्च गर्दैछ, नयाँ, जस्तो हाम्रो कम्पनीले हिजोसम्म चाउचाउ बनाउँथ्यो, अब बिस्कुट बनाउने प्लान गर्यो अरे। अब बिस्कुट बजारमा लगेर सिधै उत्पादन गरेर बेच्ने होइन के, त्यो बिस्कुट बनाउनुभन्दा अगाडि नै के हिसाब गर्नु पर्यो भने हामीले बिस्कुट बनाउँदा कुन कुन टपिकमा के के खर्च लाग्छ, कति खर्च लाग्छ, अनि ओभरअलमा लास्टमा बिस्कुट बन्दाखेरि कति रुपियाँमा बन्दो रहेछ र हामी कति रुपियाँमा बेच्न सक्छौँ त, होइन। बजारमा अरूले 15 रुपियाँमा बेचिरहेछ, हामीले उत्पादन गर्दा हामीलाई नै 15 रुपियाँ पर्यो भने त अब हामी महँगोमा बेच्न थाल्यो भने त बजारमा बिक्री नहुन सक्छ। सो यी कुराहरू चाहिँ म्यानेजरल डिसिसन मेकिङको लागि पनि कस्ट एकाउन्टिङले हेल्प गर्छ। सो कस्ट एकाउन्टिङ भनेको चाहिँ process of recording, analyzing and controlling cost। यसले चाहिँ कस्टलाई हिसाब किताब गर्छ to determine cost of production, cost of production determine गर्न र अर्को चाहिँ सपोर्ट म्यानेजरल डिसिसन मेकिङ, म्यानेजरहरूलाई चाहिँ के गर्ने त भनेर डिसिसन लिनको लागि चाहिँ हेल्प गर्ने एकाउन्टिङ हो। अब यसको उद्देश्यहरू हेर्नु है, किन यो कस्ट एकाउन्टिङ गरिन्छ त? यसको मुख्य उद्देश्य के भन्दाखेरि determine cost per unit, cost per unit क्या, एउटा सामान बापत कति पर्यो, जस्तो बिस्कुट बनाउँदैछ भने जस्तो एक प्याकेट बिस्कुटको कति पर्न गयो त, होइन, अथवा कति पर्ने हुन्छ त भनेर क्यालकुलेट गरिदिन्छ। एनालाइज एक्सपेन्सेस, हाम्रो विभिन्न खालको एक्सपेन्सेसहरूलाई एनालाइज गर्छ। कन्ट्रोल कस्ट, अब हामीलाई कस्टहरू कन्ट्रोल गर्न हेल्प गर्छ। जस्तो हामीले पहिले कस्ट एकाउन्टिङ गरेको छौँ भने भोलि प्रडक्सन गर्दै जाँदाखेरि चाहिँ ए हामीले सोचेको भन्दा यहाँ बढी भइरहेछ, कम भइरहेछ, त्यसरी कन्ट्रोल गर्न हेल्प गर्छ। अर्को छ फिक्स सेलिङ प्राइस, जस्तो बिस्कुट बनाउँदाखेरि हामीलाई 16 रुपियाँमा बन्ने रहेछ, त्यसो भए हामीले के बुझ्न सक्छौँ भने मार्केटमा चाहिँ हामी 20 रुपियाँमा बेचौँ नि त भनेर त्यसरी सेलिङ प्राइस कतिमा बेच्ने भनेर यो डिसिसन लिन हेल्प गर्छ। अर्को छ हेल्प इन डिसिसन मेकिङ, विभिन्न खालका म्यानेजरियल डिसिसन मेकिङको लागि कस्ट एकाउन्टिङले सपोर्ट गर्छ। अर्को रहेको छ limitation of cost accounting. Limitation भनेको सीमाहरू, होइन, यसको कुरा काटौँ न, अब कस्ट एकाउन्टिङको कुरा काट्ने भन्नु खोजेको। अब लिमिटेसनमा अब के कुरा काटौँ त कस्ट एकाउन्टिङको भन्दाखेरि यो कम्प्लेक्स एन्ड एक्सपेन्सिभ हुन्छ। अब फाइनेन्सियल एकाउन्टिङ पो कम्पलसरी, जुन एक कम्पलसरी नै छैन, यो गर्दाखेरि त तपाईँको खर्च बढ्ने भयो है, अलिक कम्प्लेक्स पनि हुन्छ होइन। जस्तो तपाईँले याद गर्नुपर्ने कुरा भनेको त्यो कस्ट सिटहरू होइन, कस्ट सिट, टेन्डर सिटहरू, यिनीहरू चाहिँ कस्ट एकाउन्टिङ अन्तर्गत पर्ने टपिक हुन् है। अनि बेस्ड अन इस्टिमेट, अनुमानमा आधारित हुन्छ कि, जस्तो तपाईँलाई याद होला तपाईँले कस्ट सिट टेन्डर सिट पढ्दै हुनुहुन्छ भने टेन्डर सिट चाहिँ अनुमानित हुन्छ कि है, अनुमान। अब अर्को वर्ष 10%ले भाउ बढ्ला, 10%ले इन्क्रिज होला, अर्को वर्ष यो होला त्यो होला भनेर हामी अर्को वर्ष सामान बनाउँदैछौँ भने अहिलेदेखि नै इस्टिमेट गरेर हिसाब किताब गर्दैछौँ। So it is somehow future oriented पनि भन्न सक्छौँ है। अनि not suitable for small firm, सानसाना संस्थाहरूलाई त तपाईँको एउटै एकाउन्टले सबै कुरा धानिरहेको हुन्छ र कस्ट एकाउन्टिङ त्यति जरुरी पनि हुँदैन। अनि अर्को के छ, कस्टली एन्ड टाइम कन्ज्युमिङ, यो अलिकति कस्टली पनि हुन्छ, खर्च पनि बढ्ने भयो छुट्टै एकाउन्टिङ राख्दाखेरि, मेन्टेन गर्दाखेरि, र टाइम कन्ज्युमिङ, यसले टाइम पनि केही हदसम्म कन्ज्युम त डेफिनेटली गर्छ। सो यो कस्ट एकाउन्टिङ धेरै इम्पोर्टेन्ट र अर्को यो कस्ट एकाउन्टिङसँगै फाइनेन्सियल एकाउन्टिङ पनि धेरै इम्पोर्टेन्ट है। एक्जामको लागि तपाईँले यो कुराहरू पढ्नु भने जस्तो यो कस्ट एकाउन्टिङ फाइनेन्सियल एकाउन्टिङबाट बारम्बार सोधेको हामी पाउँछौँ, एकदम तयारी गर्नु होला है, यो पनि एकदम इम्पोर्टेन्ट छ फाइनेन्सियल एकाउन्टिङ। फाइनेन्सियल एकाउन्टिङ भनेको चाहिँ यो पनि process of recording and summarizing financial transaction, कम्पनीको वास्तविक फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छ नि, वित्तीय कारोबारहरू, रियल फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई चाहिँ रेकर्ड गर्ने, त्यसलाई समराइज गर्ने होइन, र अन्तिममा रिपोर्टहरू तयार पार्ने। That show the financial performance and position of a business. यसले दुईवटा कुरा देखाउँछ फाइनेन्सियल एकाउन्टिङले, मेनली देखाउनु त धेरै कुरा देखाउँछ, मेनली चाहिँ के के देखाउँछ भने एउटा फाइनेन्सियल पर्फर्मेन्स, फाइनेन्सियल पर्फर्मेन्स भनेको चाहिँ कम्पनीले नाफा कमायो कि घाटा खायो कि यस्ता कुराहरू देखाउँछ। अनि position of a business, position of the company, कम्पनीको अवस्था कस्तो छ, वित्तीय अवस्था कस्तो छ, फाइनेन्सियल पोजिसन देखाउने काम गर्छ। जस्तो हाम्रो सम्पत्ति कति छ, दायित्व कति छ होइन, लङ टर्म लोनहरू, डेप्टहरू कति छ, यी कुराहरू चाहिँ यसले देखाउने काम गर्छ होइन। सो यो चाहिँ कम्पलसरी हो भनेर बुझ्नुहोस्। Cost accounting is not compulsory for all types of companies, but financial accounting is compulsory for all types of companies, whether they are small based or large scale based companies है। अब अब्जेक्टिभ्स अफ फाइनेन्सियल एकाउन्टिङको कुरा गर्दाखेरि फाइनेन्सियल एकाउन्टिङको उद्देश्यहरू के के छन् भन्दाखेरि मेन्टेन सिस्टमेटिक रेकर्ड, कम्पनीको वास्तविक हिसाब किताब त फाइनेन्सियल एकाउन्टिङले राख्छ। सो मेन्टेन सिस्टमेटिक रेकर्ड, कम्पनीका सबै रेकर्डहरूलाई सिस्टमेटिक तरिकाले राख्ने भयो। कम्पनीको प्रोफिट अर लस देखाउँछ होइन, यसलाई नै हामी फाइनेन्सियल पोजिसनको एउटा इन्डिकेटरको रूपमा लिन सक्छौँ, प्रोफिट अर लस होइन। अनि अर्को छ provide information to stakeholders, कम्पनीका विभिन्न स्टेक होल्डरहरू हुनसक्छ, सरोकारवालाहरू हुनसक्छ कि कम्पनीले के गरिरहेछ, कसो गरिरहेछ, के भइरहेछ भनेर कम्पनीमा चासो राख्ने एउटा पक्षहरू छन्। त्यो कम्पनीमा चासो राख्ने पक्षहरूलाई चाहिँ हामी स्टेक होल्डर्स भन्छौँ है। अब यो स्टेक होल्डर भनेको सेयर होल्डर पनि हो, गभर्मेन्ट पनि हो, कहिलेकाहीँ कस्टमर्स पनि हुन सक्छन्, सप्लायर हुन सक्छन्, जसले हामीलाई लोनहरू दिन्छ तिनीहरू हुन सक्छन्, ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरू हुन सक्छन्। सो विभिन्न सरोकारवालाहरू हुन्छन्, ती स्टेक होल्डर्सहरूलाई चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्ने हुन्छ कम्पनीले, हाम्रो वास्तवमा यस्तो यस्तो भयो है भनेर। अनि अर्को के छ, हेल्प एनालाइसिस एन्ड इन्टरप्रिटेसन। कम्पनीको एनालाइसिस गर्न, कम्पनीले के गर्यो, कति गर्यो, कसो गर्यो, कस्तो छ पर्फर्मेन्स होइन, राम्रो गरिरहेछ नराम्रो गरिरहेछ भन्ने कुराहरू त्यो एनालाइसिस गर्न र इन्टरप्रिटेसन गर्न पनि यसले हेल्प गर्छ है। अब तपाईँले के याद गर्नुभयो भने यदि यो 5 मार्क्समा सोध्यो भने यो कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङको टक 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 पोइन्ट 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 मात्र लेखेर हुँदैन, तपाईँले अलिकति यो पोइन्टलाई थोरै एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ है, किनकि मार्क्स अनुसारको तपाईँले लेख्नुपर्ने हुन्छ। अब जाउँ लिमिटेसन। लिमिटेसन भनेको चाहिँ कुरा काट्ने है, फाइनेन्सियल एकाउन्टिङको अब कुरा काटौँ हेरौँ। बेस्ड अन पास्ट डेटा, पास्टमा जे जे भएको थियो त्यसमा मात्रै आधारित हुन्छ, यसले भविष्यको बारेमा खासै सोच्दैन कि। जस्तो कस्ट एकाउन्टिङले सम्भव भविष्यको बारेमा अलिक बढी ओरिएन्टेड भएको हुन्छ, तर फाइनेन्सियल एकाउन्टिङ चाहिँ it is mostly based on historical data, that is past data. Next, only monetary data है, अलि जुन कुरा चाहिँ पैसामा मुद्रामा मापन गर्न सकिन्छ, मुद्रामा एक्सप्रेस देखाउन सकिन्छ होइन, प्रेजेन्ट गर्न सकिन्छ, त्यस्तो कुरालाई मात्रै देखाउँछ है। जस्तो हाम्रो कम्पनीको म्यानेजमेन्ट चेन्ज भयो, अब राम्रो म्यानेजमेन्ट आयो होला, अब त्यो नयाँ म्यानेजमेन्टले पक्कै पनि बजारमा नयाँ इम्प्याक्ट पार्छ होला, यो क्वालिटेटिभ कुराहरू हो है, गुणात्मक कुरा हो। यस्तो कुराहरू यो फाइनेन्सियल एकाउन्टिङले देखाउँदैन। फाइनेन्सियल एकाउन्टिङले चाहिँ हिसाब किताबमा पैसामा मापन गर्ने कुराहरू मात्रै देखाउँछ। सो यसले मोनिटरी डेटालाई मात्रै देखाउँछ है। अनि अर्को के छ, पोसिबिलिटी अफ इरर्स। अब यो यसमा केही इरर्सहरूको सम्भावना हुनसक्छ होइन, कहिलेकाहीँ सिस्टमको इरर हुनसक्छ, कहिलेकाहीँ ह्युमन इरर पनि हुनसक्छ। So there are lots of chances of happening errors while going through the process of financial accounting. अर्को छ affected by accounting rules and policies. कहिलेकाहीँ एकाउन्टिङ रुल्सहरू चेन्ज भइदिन्छ, पोलिसिजहरू चेन्ज हुन्छ, अनि यो पनि हामीले त्यो अनुरूप चेन्ज गर्नुपर्ने हुन्छ है। अनि अर्को के छ भन्दा डज not consider inflation, यसले मुद्रास्फीति इन्फ्लेसनलाई कन्सिडर गर्दैन। जस्तो वैशाख जस्तो साउन 2082 साउनमा भएको खर्च 2083 को असारमा हिसाब गर्दाखेरि त्यो कति महिना भइसकेको हुन्छ, झन्डै एक वर्ष हुन लागिसकेको हुन्छ, तर त्यो अनुसार त के भइरहेको हुन्छ, पैसाको भ्यालु घटिरहेको हुन्छ, महँगी बढिरहेको हुन्छ, ती कुराहरूलाई चाहिँ यसले कन्सिडर गरेको हुँदैन। अर्को जाउँ method of costing. There are different method of costing. कस्टिङको कुरा गर्दाखेरि पनि धेरै खालका कस्टिङहरू हुनसक्छ, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। एउटा छ job order costing. Job order costing भनेको चाहिँ कुनै एउटा स्पेसिफिक जबहरू होइन, त्यसलाई सेपरेटली छुट्टै त्यो जब, एउटा जब भनेको यहाँ जागिर चाहिँ नबुझ्नु है, जब भनेको कुनै एउटा निश्चित काम, प्रोजेक्ट भनौँ न, कुनै एउटा निश्चित जब प्रोजेक्ट छ त्यसलाई छुट्टै तरिकाले त्यसलाई मात्रै इन्डिपेन्डेन्टली त्यसको बारेमा कस्टिङ हिसाब गर्नुहुन्छ भने that is job order costing. अर्को प्रोसेस कस्टिङ होइन, केही केही कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चरण चरण चरणमा गएर चाहिँ हिसाबहरू गर्नुपर्ने हुन्छ, पहिला यो गरौँ, त्यसपछि यो गरौँ, त्यसपछि यो गरौँ, त्यो अनुसारको कस्टिङलाई चाहिँ हामी प्रोसेस कस्टिङ भन्छौँ। र जेनरली प्रोसेस कस्टिङहरू चाहिँ यो कन्टिन्युसली उत्पादन हुने कुराहरू जुन चाहिँ मल्टिपल प्रोसेस स्टेजेसमा गएर प्रडक्सन भइरहेको हुन्छ र कम्पनीले नियमित रूपमा गरिराख्नुपर्ने कस्टिङहरू हुन्छ, त्यो चाहिँ प्रोसेस कस्टिङ भयो। अनि अर्को छ ब्याच कस्टिङ। ब्याचमा उत्पादन हुने कुराहरू होइन, जुन चाहिँ एउटा मात्रै नबनाएर ब्याचमा ग्रुपमा हामीले बनाउँछौँ र त्यस्तो बेला कस्टिङको हिसाब गर्छौँ भने that is batch costing. Contract costing भनेको चाहिँ यो एउटा ठेकेदारले गर्ने कस्टिङ भनेर बुझ्नुहोस् न है। जस्तो एकजना ठेकेदारले पुल बनाउँदाखेरि पुल बनाएपछि हिसाब गर्ने होइन कि, पुलको ठेक्का लिनुभन्दा अगाडि नै उहाँले चाहिँ हिसाब गर्नुहुन्छ, यो पुल बनाउँदा इट्टा यतिको लाग्छ, रड यतिको लाग्छ, गिट्टी यतिको लाग्छ, यो फलाम यतिको लाग्छ, लेबर कस्ट यति लाग्छ, सबै कुराहरू त्यो कस्टिङ गरिन्छ क्या त्यो कन्ट्र्याक्ट लिनको लागि। So that is contract costing भनेर बुझ्न सकिन्छ सजिलो अर्थमा। अर्को छ सर्भिस कस्टिङ। विभिन्न सर्भिस सेक्टरहरू हुन्छ, जस्तो होटल इन्डस्ट्रीहरू होला होइन, ट्रान्सपोर्टेसन सेक्टरहरू होला है। अनि यी यस्ता सेक्टरहरूले हिसाब गर्ने कस्टिङलाई चाहिँ हामी सर्भिस कस्टिङ भन्छौँ, जसमा चाहिँ सर्भिस दिँदाखेरि के कति खर्च पर्दो रहेछ, कतिमा चाहिँ हाम्रो कस्टमर आयो भने हामी ब्रेक इभनमा पुग्छौँ, त्यो कुराहरू क्यालकुलेट गर्न चाहिँ हेल्प गरिरहेको हुन्छ र म्यानेजरलाई यी सबै कस्टिङहरूले चाहिँ डिसिजन लिन हेल्प पनि गरिरहेको हुन्छ। अब क्लासिफिकेसन अफ कस्ट, कस्टको वर्गीकरण भन्छ है। सो सबै कस्ट, सबै लागतहरू एकै खालको हुँदैन, there are different forms of cost र तिनीहरूलाई चाहिँ विभिन्न तरिकाले हामीले क्लासिफाई गर्न सक्छौँ। अब क्लासिफिकेसन पनि on the basis of nature भनेर यहाँ देख्न सक्नुहुन्छ पहिलो टेबलमा है। Classification of cost on the basis of based on nature भनेको छ। यदि on the basis of nature भन्यो भने यो कुरा हो। अब नेचरको आधारमा हेर्ने हो भने कस्ट दुईवटा हुन्छ, डाइरेक्ट र इन्डाइरेक्ट, प्रत्यक्ष र अप्रत्यक्ष है। अब जस्तो तपाईँले मोमो बनाएर बेच्नुहुन्छ, फ्रोजन मोमो बनाएर बेच्नुहुन्छ, फ्रोजन मोमोको लागि त्यो मोमोभित्र चाहिने किमा हो, त्यो चाहिँ डाइरेक्ट कस्ट हुनसक्छ। अब इन्डाइरेक्ट कस्टको कुरा गर्दाखेरि चाहिँ जस्तो तपाईँको एउटा रेस्टुरेन्ट छ, रेस्टुरेन्टमा बत्ती बलिरहेको छ होइन, अनि त्यो बत्तीको अन्डरमा चाहिँ तपाईँले मोमो पनि बनाउनुहुन्छ, चाउमिन पनि बनाउनुहुन्छ, पिज्जा पनि बनाउनुहुन्छ, बर्गर पनि बनाउनुहुन्छ, अरू धेरै कुरा बनाउनुहुन्छ होला। अब पिज्जा बनाउन चाहिँ त्यो बत्तीको खर्च कति आयो त, अथवा बर्गर बनाउन चाहिँ बत्तीको खर्च एक्ज्याक्टली कति आयो, तपाईँले डिभाइड गर्न सक्नुहुन्छ? ठ्याक्कै भन्न सक्नुहुन्न होइन। सो यस्तोलाई चाहिँ इन्डाइरेक्ट कस्ट भन्न सक्छौँ। Indirect cost are often named as overhead as well है। अनि अब अर्को छ on the basis of element, based on element. कस्टलाई चाहिँ इलिमेन्टको आधारमा क्लासिफाई गरेर वर्गीकरण गर भन्यो भने चाहिँ तपाईँले तिनवटा लेख्न सक्नुहुन्छ, एउटा मेटेरियल कस्ट, एउटा लेबर कस्ट र एउटा अरू अदर एक्सपेन्सेस भनेर भन्न सक्नुहुन्छ है। अर्को छ बेस्ड अन फङ्सन। फङ्सन भनेको कार्य, कार्यको आधारमा हेर्ने हो भने एउटा प्रडक्सन कस्ट है, जुन चाहिँ फ्याक्ट्रीमा लाग्ने कस्ट भनेर बुझ्न सक्नुहुन्छ। एडमिनिस्ट्रेटिभ कस्ट जुन चाहिँ तपाईँको अफिसमा लाग्ने कस्टहरू भनेर जेनरली बुझ्न सक्नुहुन्छ। सेलिङ कस्ट भनेको सामान बिक्री गर्दा लागेको कस्ट होइन। डिस्ट्रिब्युसन भनेको चाहिँ त्यो सामानलाई पुर्याइदिँदाखेरि ठाउँ ठाउँमा डिस्ट्रिब्युट, जस्तो हाम्रो फर इक्जाम्पल हाम्रो फ्याक्ट्री काठमाडौँमा छ, सामान चाहिँ झापा, पोखरा, विराटनगर होइन, सुर्खेत सबैतिर पुर्याउनु पर्ने छ भन्दाखेरि यस्तो सामानलाई चाहिँ सबैतिर डेलिभर गर्दा लाग्ने कस्टहरूलाई चाहिँ हामी डिस्ट्रिब्युसन कस्ट भन्न सक्छौँ। अर्को छ बिहेभियरको आधारमा cost, based on behaviour. We can also classify cost on the basis of its behaviour. सबै कस्टले एउटै खालको बिहेभियर देखाउँछ भन्ने छैन। जस्तो कुनै कस्टले चाहिँ फिक्सको जस्तो बिहेभियर देखाउँछ। फिक्स्ड भनेको त्यो स्थिर लागत भन्छ कि, यो भनेको चाहिँ कस्ट बढ्दा नि बढ्दैन, घट्दा नि घट्दैन। तपाईँले उत्पादन धेरै गरे पनि थोरै गरे पनि, सामान धेरै बेचे पनि थोरै बेचे पनि तपाईँको लागत चाहिँ फिक्स छ, स्थिर हुन्छ, जतिको तति लाग्छ भने that is fix cost. जस्तो हाम्रो फ्याक्ट्रीको रेन्ट, हाम्रो फ्याक्ट्रीको त्यो जग्गाको भाडा चाहिँ मानव वर्षको 10 लाख रुपियाँ तिर्नुपर्छ। अब हामीले धेरै सामान उत्पादन गर्दैमा भाडा धेरै हुने, फेरि कम उत्पादन गर्दैमा भाडा कम हुने, अथवा उत्पादन नै गर्ने भने भाडै नलाग्ने भन्ने त हुँदैन। तपाईँले जग्गा लिजमा लिइसकेपछि त त्यसमा तपाईँले जुन कन्ट्र्याक्ट करार गर्नुभएको छ त्यो अनुसारको रेन्ट त तपाईँले फिक्स्ड रूपमा पे गर्नै पर्छ होइन। सो यस्तो कस्टलाई हामी फिक्स कस्ट भन्न सक्छौँ। अर्को छ भेराइबल कस्ट। भेराइबल कस्ट भनेको चाहिँ यस्ता कस्टहरू जुन चाहिँ तपाईँको के हुन्छ भने उत्पादनसँगै बढ्ने, धेरै उत्पादन गर्यो धेरै लाग्छ, थोरै उत्पादन गर्यो थोरै लाग्छ होइन। यस्तो कस्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि भेराइबल कस्ट भन्न सक्छौँ। जस्तो मानौ हामीले कुनै मजदुरलाई के भनेको छ भन्दाखेरि एउटा सामान उत्पादन गरेको 50 रुपियाँ दिन्छौँ भनेखेरि, त्यसपछि 100वटा उत्पादन भयो भने 100 इन्टु 50 लाग्यो, 1000वटा उत्पादन भयो भने 1000 इन्टु 50 लाग्यो, उत्पादनै भएन भने 1 रुपियाँ दिनु परेन। हो यस्तो खालको कस्टलाई चाहिँ हामी भेराइबल कस्ट भन्छौँ, जुन चाहिँ as per the production level or output level the cost also increases proportionately. अर्को छ सेमी भेराइबल कस्ट, यसलाई सेमी फिक्स कस्ट पनि भन्न सकिन्छ, मिक्स्ड कस्ट पनि भन्न सकिन्छ। यो चाहिँ कस्तो कस्ट भन्दाखेरि फिक्स कस्ट र भेराइबल कस्ट दुवैको प्रकृति नेचर देखाउने। अलिकति हेऱ्यो फिक्स जस्तो हुन्छ, अलिकति हेऱ्यो तपाईँको ऊ जस्तो हुन्छ, के अरे भेराइबल जस्तो पनि छ भने यस्तोलाई चाहिँ हामी सेमी भेराइबल कस्ट भन्न सक्छौँ। एउटा सिम्पल तरिकाले लजिक बुझौँ न, तपाईँको घरमा बिजुलीको लाइन त आएको होला होइन, अब त्यो एक महिना तपाईँले मिटरै डाउन गर्नुभयो भने पनि समाउ महिनाको यति रुपियाँ चाहिँ तिर्नै पर्छ भन्ने हुन्छ क्या है। यति चाहिँ तपाईँले मिटरै डाउन गरेर एक महिना इलेक्ट्रिसिटी नै कन्ज्युम गर्नु भएको छैन भने पनि एउटा सर्टेन एमाउन्ट चाहिँ तपाईँले तिर्नै पर्छ। भनेपछि यसो हेर्दा त यति त तिर्नै पर्छ भनेपछि यो फिक्स जस्तो भयो। तर एउटा सर्टेन लेभलमा पुगेपछि के हुन्छ, अब तपाईँले जति इलेक्ट्रिसिटी कन्ज्युम गर्नुहुन्छ तपाईँको बिल पनि त्यही अनुसार बढ्दै जान्छ। भनेपछि यो इलेक्ट्रिसिटीको चाहिँ के हदसम्म यसले फिक्सको पनि नेचर देखायो, भेराइबलको पनि नेचर देखायो। यस्तो खालकोलाई चाहिँ हामी मिक्स्ड कस्ट अथवा सेमी भेराइबल कस्ट अथवा सेमी फिक्स्ड कस्ट भन्न सक्छौँ। अर्को छ types of purchase. Types of पर्चेजको कुरा गर्दाखेरि चाहिँ दुई खालको पर्चेजहरू छ, एउटा सेन्ट्रलाइज पर्चेज छ, एउटा डिसेन्ट्रलाइज पर्चेज छ। जस्तो मानौ एउटा ठुलो कम्पनी छ, त्यो कम्पनीको 5वटा शाखा छ अरे है, अनि हरेक शाखामा केही न केही सामान त चाहिन्छ होइन। अब ए भन्ने शाखा, बी, सी, डी, ई भन्ने शाखा छन्। अब सेन्ट्रलाइज पर्चेजमा चाहिँ के हुन्छ भने यो 5वटालाई जे जे चाहियो 5वटाले आफ्नो मन खुसीले किन्न पाउँदैन है। यो सबैले यो किन्नको लागि एउटालाई कुनै अधिकार दिएको हुन्छ, जस्तो एउटा पर्चेज डिपार्टमेन्ट होला, खरिद गर्ने विभाग मात्रै होला, त्यसलाई भन्ने अनि त्यसले किनेर ल्याएर दिन्छ। अनि अर्को डिसेन्ट्रलाइज भने चाहिँ जसलाई जे जे चाहियो आफ्नो खुसीले आफै किन्ने, यसलाई चाहिँ हामी के भन्छौँ, डिसेन्ट्रलाइज पर्चेज भन्छौँ है। अब दुइटैका फाइदा पनि छन्, बेफाइदा पनि छन्। जस्तो मानौ एउटा सिम्पल इक्जाम्पल दिएँ, जस्तो तपाईँको 3जना दाजुभाइ दिदीबहिनी अथवा तपाईँहरू सिब्लिङ्स हुनुहुन्छ 3जना। अब तपाईँको बाबा मम्मीले चाहिँ तपाईँहरूलाई के भन्नु, कपडा दिँदाखेरि चाहिँ ल तिमीहरूलाई जे जे मन लाग्छ आफै किन भनेर बजेट छुट्याएर पैसा दिनुभयो भने त्यो चाहिँ डिसेन्ट्रलाइज पर्चेज भयो है। सेन्ट्रलाइज पर्चेज भने चाहिँ के भन्दा तपाईँलाई के चाहियो तपाईँ मम्मी बाबालाई भन्नुहुन्छ, तपाईँको दाइ दिदी भाइ होइन जो हुनुहुन्छ तपाईँको सिब्लिङ, उहाँले पनि तपाईँको प्यारेन्ट्सलाई भन्नुहुन्छ र प्यारेन्ट्सले चाहिँ एकमुष्ट कहीँ गएर किनेर सस्तोमा बार्गेनिङ गरेर ल्याइदिनुहुन्छ। That is decentralize purchase है, sorry that is centralize purchase. So decentralize भने चाहिँ आफै किन्ने, हरेक डिपार्टमेन्ट हरेक युनिटले आफै किन्छ। सेन्ट्रलाइज पर्चेज भने चाहिँ एउटा सेन्ट्रल बडी छ जोसँग किन्ने अथोरिटी छ र उसले मात्रै अरू सबैको लागि, सबै युनिट सबै डिपार्टमेन्टको लागि किनिदिन्छ। ड्युटिज अफ स्टोर किपर, एउटा स्टोर किपरको ड्युटी के हो त भन्दाखेरि उसले मेटेरियलहरू रिसिभ गर्ने, सामानहरू लिने होइन, त्यसपछि प्रिभेन्ट अनअथोराइज्ड एक्सेस, त्यो गोदाममा चाहिँ जो पायो त्यसलाई छिर्न नदिने, अनि मेन्टेन रेकर्ड, गोदाममा सामानहरूको सबै रेकर्ड राख्ने, स्टोरको रेकर्ड राख्ने, कति सामान आयो, कति सामान गयो, कति सामान बाँकी छ, हामीसँग कति सामान बिग्रेको छ, यी यस्ता कुराहरू चाहिँ रेकर्ड राख्ने काम पनि गर्नु पर्यो। अर्को छ इन्भेन्ट्री म्यानेजमेन्ट अब्जेक्टिभ। किन यो इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने, यसको अब्जेक्टिभहरू के हो त भन्दाखेरि कम्पनी इन्भेन्ट्री म्यानेज गर्यो भने चाहिँ राम्रोसँग स्मुथ अपरेसन हुन्छ होइन। जस्तो मानौ हाम्रो फ्याक्ट्रीलाई चाहिने मैदा अरे, अब मैदा नै हामीले राम्रोसँग मेन्टेन गर्न सकेनौँ भने कहिलेकाहीँ मैदा सर्टेज भएर हाम्रो फ्याक्ट्रीमा काम अड्किन सक्छ। सो एउटा प्रपर इन्भेन्ट्री म्यानेजमेन्ट चाहिन्छ। अर्को छ सेफ्टी स्टक, कहिलेकाहीँ नसोचेका घटनाहरू घट्न सक्छन् होइन, अब बाढी पहिरोहरू गइदेला, टाइममा हामीले अर्डर गरेको सामानहरू नआइदेला, त्यही भएर कम्पनीले सेफ्टी स्टक पनि राख्ने काम गर्छ है। अनि अर्को के छ स्पेकुलेटिभ गेन। यो भने चाहिँ के भन्दाखेरि कहिलेकाहीँ भाउ बढ्न सक्छ, अब मैदाको भाउ बढ्दैछ, अर्को महिना भाउ बढ्न सक्छ, अहिले नै किनेर राखौँ फेरि पछि महँगोमा परिएला है हाम्रो फ्याक्ट्रीमा भनेर यस्तो खालको सोच राखेर पनि इन्भेन्ट्री म्यानेज गरेको हुनसक्छ है। सो यो चाहिँ अब्जेक्टिभ हुन सक्यो। अर्को रहेको छ बारकोड। बारकोड भने चाहिँ जस्तो तपाईँले विभिन्न प्रडक्टहरूको त्यो डिस्क्रिप्सनमा कहीँ कतै त्यो लाइनै लाइनहरू देख्नुहुन्छ नि होइन, त्यो लाइनलाई चाहिँ हामीले यत्तिकै बुझ्दैनौँ, त्यसलाई चाहिँ बारकोड स्क्यानर एउटा मेसिनले चाहिँ रिड गर्छ है। सो तपाईँको किताबहरूको पछाडि पनि हुनसक्छ त्यो बारकोड, लाइनै लाइन सिरिज अफ लाइनहरू हुन्छ होइन, कहीँ नजिक नजिक टाँसे हुन्छ, कहीँ अलिकति ग्यापहरू हुनसक्छ। A barcode is a machine readable code made up of lines or patterns that stores information about a product and can be scanned electronically. र यसलाई चाहिँ हामी इलेक्ट्रोनिक डिभाइसबाट चाहिँ स्क्यान गर्न सक्छौँ र त्यो स्क्यान गरेपछि चाहिँ त्यो प्रडक्ट, त्यो बारकोडलाई स्क्यान गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रडक्टको विभिन्न इन्फर्मेसनहरू तपाईँको मेसिनमा आउन सक्छ है। यो फेरि क्युआर कोड चाहिँ होइन, तर क्युआर जस्तै जस्तै हो, क्युआर कोड चाहिँ होइन है, फेरि त्यसलाई क्युआर कोड भनेर चाहिँ एक्सप्लेन नगर्नु होला। यो सिरिज अफ लाइन, लाइनै लाइन हुन्छ। अर्को छ पिस रेट सिस्टम र टाइम रेट सिस्टम। यहाँबाट पनि तपाईँलाई थ्योरी पनि आउन सक्छ र मोस्ट प्रोबेबली आउँछ नै यो च्याप्टरबाट पनि होइन, एकाउन्टिङ फर लेबरबाट। पिस रेट वेजेस, अब ज्याला यहाँ चाहिँ हामी के हेर्छौँ भने कुनै मजदुरले काम गर्यो भने उसलाई ज्याला दिनुपर्छ। ज्याला दुई तरिकाबाट दिन सक्छौँ, अरू पनि तरिका छन् तर हाम्रो क्लास 12मा चाहिँ हामी दुई तरिका मात्रै पढ्छौँ। एउटा पिस रेट सिस्टम, अर्को रहेको छ time rate system. Piece rate system भनेको चाहिँ it is a wage system where wages are paid on the basis of the unit produced or output by the worker. वर्करले, मजदुरले, लेबरले कतिवटा आउटपुट, आउटपुट भनेको उत्पादन, प्रोडक्सन कति गर्यो, प्रोडक्सनको आधारमा चाहिँ यदि उसको ज्याला निर्धारण हुन्छ भने that is piece rate. अब धेरै सामान बनायो धेरै ज्याला दिने, यो थोरै सामान बनायो थोरै ज्याला दिने, यस्तो खालकोलाई चाहिँ पिस रेट। यसको फाइदा पनि छ बेफाइदा पनि छ। अब यस्तोमा के हुन्छ, जस्तो मानौ मास्क बनाउने एउटा कम्पनी छ, मास्क बनाउँदाखेरि एउटा मास्क बनाएको 50 पैसा भनिदियो अरे हो, त्यसो भए अब के हुन्छ त यस्तो खालको सिस्टम लगाइदियो भने भन्दाखेरि सकभर मजदुरले त धेरै मास्क बनाउन खोज्छ नि, जति मास्क बनायो एउटाको 50 पैसा भनेपछि जति बनाउन सक्यो त्यति उसको ज्याला धेरै हुन्छ। सो हाई प्रडक्सन हुन्छ, अनि जसले छिटछिटो काम गर्छ उनीहरू झन् मोटिभेट हुन्छ, उनीहरूले धेरै कमाएपछि होइन। यसको बेफाइदा चाहिँ के छ भन्दाखेरि लो क्वालिटी, छिटछिटो काम गर्दाखेरि छिटछिटो मास्क प्याक गर्दाखेरि के हुन्छ कहिलेकाहीँ बिग्रिन सक्छ, क्वालिटी गुम्न सक्छ। अनि इनइक्वालिटी एमोङ वर्कर, बेलुका धेरै मास्क बनाउने हुनुहुन्छ होला कुनै ग्रुप, कुनै ग्रुप कम कम बनाउने होला, कसैले धेरै पाउने भयो कसैले थोरै पाउने भयो, इनइक्वालिटी जस्तो पनि देखिन सक्छ है। अर्को छ टाइम रेट। टाइम रेटमा चाहिँ दायाँ बायाँ कति उत्पादन गर्यो त्यसको आधारमा होइन, समयको आधारमा ज्याला दिइन्छ है। The wages are paid on the basis of time spend by the worker in the work place है। वर्क प्लेसमा कति टाइम स्पेन्ड गरेको छ on that basis the wages is determined for the worker. यसको फाइदाहरू के के छन् भन्दाखेरि अब यसमा त छिटछिटो काम गर्नुपर्छ भन्ने छैन। जस्तो 1 घन्टा काम गरेको 200 रुपियाँ भन्यो अरे, अब 1 घन्टा काम गर्यो भने चाहिँ उसले बिस्तारो राम्रैसँग काम गर्छ कि हतार छैन नि त, भनेपछि हाई क्वालिटीको सामान हुन्छ र सबैले बराबरी पाउँछ है, कसैले धेरै पाउने थोरै पाउने भन्ने हुँदैन। यो राम्रो पक्ष हो, एडभान्टेज मेरिट्स।
अब डिसएडभान्टेज अथवा डिमेरिट्सहरू के छन् भन्दाखेरि लो प्रडक्सन, टाइम रेट अनुसार यदि ज्याला दियो भने के पाइन्छ भने युजली प्रडक्सन अलि लो हुनसक्छ, एउटा चान्सेस यो भयो है। अनि अर्को डिमोटिभेसन टु इफिसियन्ट वर्कर। अब के हुन्छ नि, कुनै एकदम छिटछिटो काम गर्ने वर्करहरू हुन्छ, अलिकति मेहनत गरेर अलिकति जोस जाँगरका साथ काम गर्ने मजदुर हुन्छ, उसले पनि घन्टाको 200 रुपियाँ पाउने, अल्छीले पनि घन्टाको 200 रुपियाँ पाउने। त्यसो भयो भने त त्यो इफिसियन्ट वर्करलाई के हुन्छ, काम गर्ने त्यो मोटिभेसनै, उत्प्रेरणा नै हराएर जान्छ के है। सो यसले चाहिँ यो डिमोटिभेसन दिन्छ इफिसियन्ट वर्करहरूलाई। अर्को छ टाइम कार्ड। टाइम कार्ड भनेको चाहिँ एउटा यस्तो रेकर्ड हो जसमा चाहिँ जसको काम चाहिँ के हो भने ट्र्याक गर्ने। के ट्र्याक गर्ने भन्दाखेरि इम्प्लोइहरू कति घन्टा काम गरे त भनेर ट्र्याक गर्ने कार्डलाई चाहिँ टाइम कार्ड भनिन्छ। र यसमा चाहिँ के हुन्छ, इम्प्लोइहरू कतिखेर आए, कतिखेर गए होइन, यो समयको कुराहरू लेखिएको हुन्छ, कति बजे छिर्यो, कति बजे गयो, यो कुरा लेखिएको हुन्छ। र यो समयको आधारमा चाहिँ ए यति घन्टा काम गरेछ, यति समय काम गरेछ है भन्ने थाहा भइसकेपछि त्यो अनुसारको उसको ज्यादा निर्धारण गर्न सकिन्छ। So time card helps companies to determine how much is the total wages that is to be given to the worker होइन। यसमा चाहिँ कति समय काम गर्यो र कति ज्याला दिनुपर्छ भनेर हेल्प गर्न कम्पनीलाई मद्दत गर्छ। अर्को छ कम्प्युटराइज्ड एकाउन्टिङ सिस्टम, जसलाई हामी सिएएस पनि भन्न सक्छौँ। Computerized accounting system is a method of recording, processing and reporting financial transaction using company software. कम्पनीको सफ्टवेयरहरू प्रयोग गरेर, अब रजिस्टरको ढड्डा होइन, कागज कागज होइन, कुनै पनि एउटा कम्प्युटर लगायत त्यहाँ कम्प्युटरमा सफ्टवेयरहरू इन्स्टल गरेर चाहिँ त्यो कम्प्युटरको सफ्टवेयरको सहायताले चाहिँ एकाउन्टिङको सम्पूर्ण काम गर्ने, फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्ने, प्रोसेस गर्ने, रिपोर्ट निकाल्ने होइन, यो सबै काम चाहिँ कम्प्युटर र सफ्टवेयर प्रयोग गरेर गरिन्छ भने that is computerized accounting system. अब यसका इलिमेन्ट्सहरू हेरौँ है, यो पनि एकदम इम्पोर्टेन्ट। यो तपाईँको कम्प्युटराइज्ड एकाउन्टिङ सिस्टम यो use of computer software in accounting भन्ने जुन यो लास्टका च्याप्टर छन्, यहाँबाट तपाईँलाई एउटा 5 मार्क्सको थ्योरी प्लस 1 मार्क्सको theory. So it is very much important for your board exam, NEB board exam, यो पनि याद गर्नु होला है। जस्तो अब 5 मार्क्समा सोध्यो भने यो नाम मात्रै लेखेर भएन, जस्तो इलिमेन्ट्स अफ सिएसमा hardware, software, user, procedure, data यति लेखेर त भएन नि त। 5 मार्क्समा त यसलाई पनि अलिकति तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ है। जस्तो elements of CAS, computerized accounting सिस्टमको इलिमेन्ट्स, तत्त्वहरू के के हो त भन्दा हार्डवेयर। हार्डवेयर भनेको तपाईँको स्क्रिन, कम्प्युटरको screen, CPU, mouse, keyboard, printer होइन, यी कुराहरू चाहिँ के भयो त तपाईँको हार्डवेयर भयो। सफ्टवेयर भने चाहिँ तपाईँको कम्प्युटरभित्र हुने कुरा हो कि तपाईँले इन्स्टल गर्ने कुरा हो। जस्तो तपाईँले मोबाइल चलाउनुहुन्छ, अब मोबाइलमा त्यो प्ले स्टोर अथवा एप स्टोरबाट मानौ फेसबुक भन्ने एप डाउनलोड गर्नुभयो, फेसबुक त छुट्टै हाले हो नि तपाईँले, त्यो फेसबुक चाहिँ सफ्टवेयर हो क्या। तपाईँको मोबाइलको त्यो स्पिकर, स्क्रिन होइन, त्यो क्यामेराको त्यो जुन लेन्सहरू देख्नुहुन्छ त्यो सबै हार्डवेयर हुन्। तर त्यो फेसबुक भन्ने कुरा इन्स्टल गर्नुहुन्छ भने त्यो चाहिँ के हो तपाईँको सफ्टवेयर हो है। र फेसबुकै कुरा गर्दाखेरि तपाईँले गुरुबा हाम्रो च्यानललाई चाहिँ फेसबुकमा पनि हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। हाम्रो च्यानल, हाम्रो पेज चाहिँ फेसबुकमा पनि रहेको छ, गुरुबा भनेर तपाईँले सर्च गर्नुभयो भने हाम्रो फेसबुक पेज भेटिहाल्नुहुन्छ। We can stay connected on Facebook and also on Insta as well है। त्यसै गरी अर्को रहेको छ computer, use of computer in accounting. कम्प्युटरको प्रयोग चाहिँ के के गर्न सकिन्छ त, युज अफ एकाउन्टिङ है। अनि यसलाई एप्लिकेसन पनि भन्न सक्छ। जस्तो कहिलेकाहीँ तपाईँले क्वेसन बुझ्नु भएन भने बोर्ड एक्जाममा चाहिँ हामीलाई नेपाली प्लस इङ्ग्लिस दुवैमा क्वेसन आएको हुन्छ कि, त्यही भएर कहिलेकाहीँ इङ्ग्लिसमा क्वेसन बुझिएन, तपाईँ इङ्ग्लिस मिडियमको स्टुडेन्ट भए पनि कहिलेकाहीँ प्रब्लम भयो होइन, त्यस्तो प्रब्लमेटिक सिचुएसन आयो भने तपाईँले नेपालीमा पनि पढिदिनु होला, कहिलेकाहीँ नेपालीमा पढ्दाखेरि बुझिन सकिन्छ है। सो फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्ने, त्यसपछि स्टोर एकाउन्टिङ होइन, स्टोरहरूको हिसाब किताब गर्ने, त्यसपछि पेरोल। पेरोल भनेको चाहिँ स्यालेरी के, जस्तो कुन ठुल्ठुला कम्पनीमा त 100जना, 150जना, 200जना इम्प्लोइ हुन सक्छन्, 200-300जना मजदुरको तपाईँको स्यालेरीको हिसाब किताब गर्न त छुट्टै एउटा एकाउन्टिङ चाहियो नि त, छुट्टै एउटा मान्छे नै चाहिने पनि हुनसक्छ, हिसाब किताब गर्न छुट्टै सफ्टवेयर चाहिने हुनसक्छ। सो पेरोल एकाउन्टिङले चाहिँ के गर्छ भने स्यालेरीहरू, वेजेसहरू हिसाब गरिदिन हेल्प गर्छ। अनि अर्को के छ, इन्भेन्ट्री कन्ट्रोल। इन्भेन्ट्री म्यानेजमेन्टमा पनि सफ्टवेयरहरू युज गरिएको हुन्छ। ब्याङ्क रिकन्सिलेसन, तपाईँले क्लास 11मा पढ्नु भएको थियो होला ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट, क्लास 12मा चाहिँ कस्ट रिकन्सिलेसन स्टेटमेन्ट छ, 3 मार्क्समा आउँछ। ब्याङ्क रिकन्सिलेसन भन्छ चाहिँ के हो भने जस्तो तपाईँको ब्याङ्कको खातामा पैसा जम्मा भएको हुन्छ, आएको हुन्छ होइन, त्यो रेकर्ड तपाईँ पनि राख्नुहुन्छ, ब्याङ्कले पनि राख्छ। कहिलेकाहीँ मिसम्याच हुनसक्छ, त्यो मिसम्याच कहाँ कसरी भएछ भनेर हेर्ने, त्यो फरक आयो भने त्यो रिकन्साइल गर्ने काम चाहिँ ब्याङ्क रिकन्सिलेसन हो। सो ब्याङ्कको त्यो जुन हाम्रो ब्याङ्कमा भएको पैसा छ होइन, त्यो ठिकठाक छ कि छैन त्यसलाई चेक गर्ने, त्यसलाई रिकन्साइल गर्ने, सच्याउने काम चाहिँ ब्याङ्क रिकन्सिलेसन हो है। सो यो गर्न पनि यो सफ्टवेयरहरूले हेल्प गर्छ। अर्को रहेको छ एडभान्टेज। यसको एडभान्टेजहरू के के छ त यो कम्प्युटराइज एकाउन्टिङ सिस्टम होइन, यो कम्प्युटर सफ्टवेयरहरू प्रयोग गर्दाखेरि चाहिँ फाइदा के पाउन सकिन्छ त भन्दाखेरि एक्युरेसी, एक्युरेट हुन्छ क्या। जस्तो तपाईँले 100 plus 200 plus 300 plus 400 plus 550 भनेर तपाईँलाई जोड्न लगायो भने तपाईँबाट इरर हुनसक्छ। तर क्यालकुलेटरमा यदि तपाईँले सही हान्नुभएको छ, नम्बरै गलत दाब्नुभयो भने त अर्को कुरा, सही हान्नुभएको छ भने जेनरली के हुन्छ, त्यसले एक्ज्याक्ट एन्सर दिन्छ नि, एक्युरेट एन्सर दिन्छ नि। हो त्यस्तै कम्प्युटराइज्ड एकाउन्टिङ सिस्टम प्रयोग गर्दाखेरि यो सफ्टवेयर सिस्टमहरूले चाहिँ एक्युरेट एन्सर दिइरहेको हुन्छ क्यालकुलेसनमा है। ह्युमन इरर धेरै जस्तो ह्युमन इररलाई मिनिमाइज गरिदिरहेको हुन्छ। अर्को चाहिँ स्पिड, यसले चाँडो क्यालकुलेट गरिदिन्छ, चाँडो। जस्तो रिपोर्ट, जस्तो तपाईँलाई नै थाहा होला, तपाईँलाई त्यो multi step income statement, balance sheet बनाउन कति टाइम लाग्छ होला, तर यो सिस्टमहरू छ, सिस्टममा डेटाहरू इन्ट्री गऱ्यो भने त्यस्ता रिपोर्ट त 2 सेकेन्डमा बन्छ, भनेको कति चाँडो बन्छ क्या ती रिपोर्टहरू है। अनि अर्को के छ, क्विक रिपोर्टिङ, चाँडो रिपोर्टिङ हुन्छ होइन। कम्पनीको पर्फर्मेन्स के छ भनेर रिपोर्टहरू निकाल्नु पर्यो, एकदम क्विक हुन्छ होइन। कसैलाई रिपोर्टहरू फरवर्ड गर्नु पर्यो, एकदम क्विकली हामीले रिपोर्टिङ गरिदिन सक्छौँ। अनि अर्को छ ट्रान्सप्यारेन्सी है, पुरै ट्रान्सप्यारेन्ट हुन्छ, लुकी छिपी केही हुँदैन, त्यहाँ क्लियर कट के भइरहेको छ हेर्न सकिन्छ, सफ्टवेयरहरू जेनरली ट्रान्सप्यारेन्ट हुन्छन् है। अनि फ्लेक्सिबिलिटी भनेको यो लचकता के, यो सानो अर्गनाइजेसनलाई पनि हुने खालको बनाउन सकिन्छ, ठुलो खालकोलाई पनि बनाउन सकिन्छ होइन। कस्तो अर्गनाइजेसन हो त्यो अनुसारको कस्टमाइज पनि गर्न सकिन्छ यी सिस्टमहरूलाई है। अनि अर्को छ टाइप्स अफ सफ्टवेयर सिस्टम होइन, ल्याङ्ग्वेज भनौँ न। अब ल्याङ्ग्वेजहरू विभिन्न खालको ल्याङ्ग्वेज हुनसक्छ, एउटा एसेम्ब्ली ल्याङ्ग्वेज हुनसक्छ, एउटा कम्पाइलर बेस्ड ल्याङ्ग्वेज हुनसक्छ, अर्को इन्टरप्रेटर बेस्ड ल्याङ्ग्वेज हुनसक्छ। जस्तो एसेम्ब्ली ल्याङ्ग्वेज भनेको चाहिँ यो चाहिँ पहिलाको अलिक ट्रेडिसनल ल्याङ्ग्वेज हो होइन। It's a low level programming language that is close to machine code and use symbolic instruction है। यो चाहिँ अब अहिले खासै यसको एसेम्ब्ली ल्याङ्ग्वेज चाहिँ खासै जेनरली IT सेक्टरमा अब कम प्रयोग हुँदै गइरहेको अवस्था छ। अर्को छ कम्पाइलर बेस्ड ल्याङ्ग्वेज है। अब कम्पाइलर बेस्ड ल्याङ्ग्वेज भनेको चाहिँ high level language that is translated into machine code all at once before execution है। यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा नर्मल भाषालाई चाहिँ कोडमा कन्भर्ट गरिदिने कामहरू गरिदिन्छ। अनि अर्को इन्टरप्रेटर बेस्ड ल्याङ्ग्वेज भनेको चाहिँ language that is translated and executed line by line during program execution. कुनै पनि प्रोग्राम एक्जिक्युसनमा चाहिँ लाइन बाई लाइन होइन, त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ ट्रान्सलेट गर्ने काम र त्यसलाई एक्जिक्युट गर्ने काम हुन्छ। सो यो जेनरली यो चाहिँ कम्प्युटरको कुरा हो र मोस्ट प्रोभाब्ली यो सोध्ने चान्स अलिक कमै छ, त्यही पनि हामीले पढ्यो भने बाइचान्स जाँच आइहाल्यो भने हामीलाई काम लाग्न सक्छ। अर्को छ लिमिटेसन अफ सिआइएस। लिमिटेसन भनेको फेरि कुरा काट्ने। यत्रो कम्प्युटराइज एकाउन्टिङ सिस्टमको हामीले तारिफ गरिरहेछौँ, यो त्यो भनिरहेछौँ, अब यसको कुरा काटौँ। कुरा काट्ने भनेको यो costly to setup and maintain, costly हुन्छ क्या। रजिस्टर किन्न कति सस्तो थियो होला, अब कम्प्युटर हाल्नु पऱ्यो, सफ्टवेयर हाल्नु पऱ्यो, त्यसमा विभिन्न तारहरू जोड्नु पऱ्यो, कस्टली हुनसक्छ। अनि यसलाई मेन्टेन पनि गर्नु पऱ्यो, सेटअप गरेर मात्रै भएन, बेला बेलामा मेन्टेन गर्नु पऱ्यो होइन। अनि data can be lost if system fail, कहिलेकाहीँ सिस्टमै फेल भयो भने डेटाहरू लस्ट हुनसक्छ, हराउन सक्छ होइन। जस्तो तपाईँकै मोबाइलमा कहिलेकाहीँ के हुनसक्छ, केही सिस्टमहरूमा केही तपाईँको मोबाइलमा केही डिफेक्ट आइदिएर केही भएको कारणवश कहिलेकाहीँ तपाईँको सम्पूर्ण ग्यालरीका फोटो भिडियोजहरू डिलिट हुन सक्छन्। अर्को के छ, निड्स ट्रेन्ड युजर। अब यो कम्प्युटराइज एकाउन्टिङ सिस्टम चलाउनु चाहिँ समहाउ तपाईँलाई ट्रेनिङ चाहिन्छ, तपाईँ स्किल्ड हुनुपर्छ, त्यो सिस्टम त चलाउनु जान्नु पऱ्यो नि त होइन। जब एउटा फेसबुक चलाउँदाखेरि त मान्छेले कहिलेकाहीँ इरर गरिदिएर के गरिदिरहेको हुन्छ होइन, भर्खर भर्खर चलाउँदाखेरि कमेन्ट गर्नुपर्ने सेयर गरिदिरहेको हुन्छ, के गरिदिरहेको हुन्छ होइन। सो एउटा फेसबुक चलाउनु त हामीसँग के एक्सपिरियन्स जस्तो चाहिन्छ भने एउटा एकाउन्टिङ सिस्टम चलाउन त पक्कै पनि ट्रेनिङको आवश्यकता अथवा अलिकति डिप स्किलको आवश्यकता पर्न सक्छ। अनि अर्को छ risk of hacking or misuse. तपाईँको के हुनसक्छ भने डेटाहरू, यो त सिस्टममा चल्ने कुरा हो, कहिलेकाहीँ सिस्टम ह्याक हुनसक्छ, तपाईँको कम्प्युटर ह्याक हुनसक्छ, तपाईँको डिभाइस ह्याक हुनसक्छ होइन, डेटाहरू कहिलेकाहीँ लिक हुनसक्छ होइन, मिसयुज पनि हुनसक्छ, यस्ता कुराहरू पनि हुन्छन् है। अनि अर्को रहेको छ needs electricity and proper system. यसलाई बिजुली चाहियो, इलेक्ट्रिसिटी चाहियो, पावर चाहियो, अनि एउटा प्रपर सिस्टम चाहियो। अब कहिलेकाहीँ के हुन्छ भने अब ठ्याक्क लगाएर बत्ती गइदिएला, अब इन्भर्टरहरू राख्नु पर्ला होइन, पावर ब्याकअपहरू राख्नु पर्ला। सो यी यस्ता कुराहरू चाहिँ यो सिस्टमहरू चाहिन्छ भन्ने कुराहरू चाहिँ यसका लिमिटेसन हुन्। सो ओभरअल हामीले के बुझ्नुपर्छ भने एक्जाममा चाहिँ हामीले लगभग 20 मार्क्स जतिको क्वेसनहरू पाउँछौँ है, थ्योरी क्वेसन्सहरू। सो थ्योरी पनि तपाईँले मजाले प्रिपेयर गर्नु होला र तपाईँहरूको एक्जामको लागि अल the best. र यो नोट चाहिँ हामीले तल यसको एक्सेस तपाईँलाई चाहिन्छ भने तल डिस्क्रिप्सनमा राखिदिएका पनि छौँ, तपाईँले त्यो डिस्क्रिप्सनमा गएर यो नोटको एक्सेस पाउन सक्नुहुन्छ। तपाईँहरूलाई एक्जामको लागि अल the best.